सामाजिक सञ्जाल, फोनको घन्टी, फेरि कहिलेकाहीँ ती नचाहिने मिटिङहरू। ओहो, आजको संसारमा हाम्रो ध्यान खिच्ने कति धेरै कुरा।
हो नि।
यस्तो कोलाहलमा त्यो साँच्चै महत्त्वपूर्ण काममा कसरी ध्यान केन्द्रित गर्ने होला?
अँ, गाह्रै छ।
आज हामी यस्तै विषयमा कुरा गर्दैछौँ। क्याल न्युपोर्टको गहिरो कार्य वा डिप वर्कको अवधारणा छ नि, त्यसमा आधारित केही सामग्रीहरू हेरेर अलिक गहिरोसँगै छलफल गरौँ न।
एकदम राम्रो विषय हो यो आजको लागि।
हाम्रो लक्ष्य चाहिँ के हो भने त्यो बिना कुनै बाधा एकदमै ध्यान दिएर मूल्यवान काम गर्ने जुन क्षमता हो नि, त्यसलाई बुझ्ने अनि आजको समयमा यो किन यति महत्त्वपूर्ण छ भन्ने पनि।
हो, यो क्षमता त अहिले झन झनै महत्त्वपूर्ण भएको छ। डिप वर्क भन्नाले कुनै पनि डिस्टर्बेन्स बिना एकदमै फुल कन्सन्ट्रेसनका साथ अलिकति गाह्रो, दिमाग लाग्ने तर अर्थपूर्ण काम गर्नु हो। यो चाहिँ त्यो सामान्य सतही काम भन्छ नि न्युपोर्टले, त्योभन्दा फरक भयो। जस्तै अब सामान्य इमेल चेक गर्नु, यताउताको सानोतिनो प्रशासनिक काम गर्नु।
जसमा खासै सोच्नु नपर्ने, होइन त?
हो, त्यसमा धेरै गहिरो सोचाइ वा ध्यान चाहिँदैन।
यो कन्सेप्ट त सुन्दैमा राम्रो लाग्यो, तर अहिलेको यो व्यस्त दुनियाँमा यसको खास आवश्यकता नै किन पर्यो होला? स्रोतहरूले के भन्छन्?
स्रोतले मुख्यतया तीनवटा कारण देखाउँछ। पहिलो कुरा, आजको सिप अर्थतन्त्र भन्छ नि, स्किल इकोनोमी, त्यसमा सफल हुनलाई नयाँ कुरा एकदम छिटो सिक्नु पर्यो। अनि सिकेर मात्र भएन, त्यसलाई राम्रोसँग प्रयोग पनि गर्न सक्नु पर्यो। यो कुरा डिप वर्क बिना गाह्रो छ।
ए, सिक्न र लागू गर्न दुवैलाई चाहियो।
हो, अनि दोस्रो, उच्च गुणस्तरको काम गर्न, चाहे त्यो सृजनात्मक होस् वा बौद्धिक है। न्युपोर्टले त एउटा सूत्र नै दिएका छन्। उच्च गुणस्तरको काम is equal to लगाएको समय गुणा ध्यानको तीव्रता।
ए, त्यो सूत्र त गजब लाग्यो। मतलब कति समय लगायो भन्ने मात्रै होइन कि त्यो समयमा ध्यान कति गहिरो थियो भन्नेले फरक पार्ने भयो।
ठ्याक्कै।
अलिकति मात्र ध्यान यताउता गयो कि आउटपुट स्वाट्टै घट्ने रहेछ।
हो नि।
अनि तेस्रो कारण नि?
तेस्रो कारण हो दुर्लभता, रेयर हुनु।
दुर्लभता कसरी?
किनभने धेरैजसो मान्छेहरू आजकल इमेल, मिटिङ अनि त्यो सोसियल मिडिया यस्तै सतही काममै अल्झिएका छन्। यति अल्झिए कि गहिरो काम गर्ने क्षमता नै दुर्लभ भइसक्यो।
ए, हो त नि।
त्यसैले जसले यो सिप विकास गर्छ नि, ऊ आफ्नो फिल्डमा एकदमै मूल्यवान बन्छ, अरूभन्दा अगाडि बढ्छ।
तर यो भन्न जति सजिलो छ नि, गर्न चाहिँ उत्तिकै गाह्रो होला। निरन्तर आइरहने नोटिफिकेसन्सहरू, सामाजिक सञ्जालको त्यो लोभ, अनि फेरि सधैँ बिजी देखिनुपर्ने एक किसिमको दबाब पनि त छ नि।
बिल्कुल।
स्रोतले पनि भन्छ क्यारे, त्यो व्यस्त देखिनुपर्ने दबाबले झन् सतही कामतिरै धकेल्छ, होइन र?
ओ त नि, हाम्रो दिमागलाई नै बानी परिसकेको हुन्छ के रे, सधैँ केही न केही नयाँ उत्तेजना खोजिरहने, स्टिम्युलस चाहिने। त्यसले गर्दा लामो समय एउटै काममा ध्यान लगाउने हाम्रो क्षमता नै कमजोर हुँदै जान्छ।
खै, समाधान के त?
समाधान भनेको अब जानी जानी ध्यान भङ्ग गर्ने कुराहरूबाट टाढिने अनि एकाग्रताको अभ्यास गर्ने। मसल जस्तै त हो नि ध्यान पनि।
ए, मसल जस्तै अभ्यास चाहिने।
ओ।
अनि यो डिप वर्क गर्ने पनि विभिन्न तरिका वा दर्शनहरू छन् भनेर स्रोतले भन्छ क्यारे। कोही पुरै एक्लै बस्ने रे।
अँ हो, न्युपोर्टले चारवटा मुख्य दर्शन वा शैली भनेका छन्। एउटा सन्यासी दर्शन, मोनास्टिक, जो चाहिँ पुरै एकान्तमा सम्पर्कबाट टाढा रहेर काम गर्छन्।
ए, त्यो त अलिक गाह्रै होला धेरैलाई।
ओ। अर्को दुई मोडल, बाई मोडल, जसले वर्षको वा महिनाको निश्चित लामो समय डिप वर्कका लागि छुट्याउँछन् अनि बाँकी समय अरू काम गर्छन्।
त्यो अलि व्यावहारिक सुन्यो।
अनि तेस्रो तालमेल दर्शन। यसमा हरेक दिन एउटा निश्चित समय, जस्तै बिहान उठेर 2 घण्टा डिप वर्कका लागि पक्का गर्ने, तालिका बनाउने।
यो त विद्यार्थीहरूलाई पनि मिल्छ होला नि, होइन? नियमित पढ्ने बानी जस्तो।
एकदम। यो सायद धेरैका लागि सबैभन्दा व्यावहारिक पनि हो। अनि चौथो छ पत्रकारिता दर्शन, जो चाहिँ फुर्सद पाउन साथ थोरै समयमै पनि तुरुन्त गहिरो काममा हाम फाल्न सक्छन्। तर यो अलि अभ्यास चाहिन्छ।
हो, त्यो त झन् गाह्रो होला। तर यो तालमेल दर्शन चाहिँ, जस्तो पढाइको लागि निश्चित समय र ठाउँ छुट्याउने, त्यो त विद्यार्थीलाई काम लाग्ने कुरा भयो।
एकदमै।
विद्यार्थीको लागि त पढाइ, रिसर्च, परीक्षाको तयारी, यो सबै डिप वर्क नै हो नि।
हो त।
तर जुन दर्शन अपनाए पनि यसलाई व्यवहारमा उतार्न न्यूपोर्टले केही नियमहरू दिएका छन्। पहिलो नियम हो आफ्नो काम गर्ने एउटा निश्चित तरिका, एउटा रिचुअल बनाउने।
रिचुअल जस्तै?
जस्तै एउटा निश्चित ठाउँमा जाने, काम सुरु गर्नु अघि कफी बनाउने, ढोका बन्द गर्ने, हेडफोन लगाउने, यस्ता सानसाना बानीले पनि दिमागलाई अब गहिरो काम गर्ने बेला भयो भनेर सङ्केत दिन्छ।
ए, तयारी जस्तो। अनि दोस्रो नियम त अलि अनौठो लाग्यो, बोरियत वा निरसतालाई स्वीकार्न सिक्ने। कसरी?
हो, यो सुन्दा अनौठो लाग्छ तर महत्त्वपूर्ण छ।
अहिलेको जमानामा त झन् गाह्रो होला नि, जहाँ एकछिन फुर्सद भयो कि फोन स्क्रोल गर्न मन लागिहाल्छ।
हो, त्यही त। ध्यान भनेको मांसपेशी जस्तै हो भने नि मैले, अभ्यासले बलियो हुन्छ। यदि हामी हरेक खाली समयमा फोन हेरेर वा अरू केही गरेर बोरियतबाट भागिरहन्छौँ भने हाम्रो ध्यान केन्द्रित गर्ने क्षमता झन कमजोर हुन्छ।
ए।
कहिलेकाहीँ केही नगरी बस्न सक्नु, शान्त हुन सक्नु पनि एउटा सिप हो, ताकि जब काम गर्ने बेला आउँछ दिमाग एकाग्र हुन तयार होस्।
हो र, यो त सोचिएकै थिएन। अनि तेस्रो नियम, सामाजिक सञ्जाल घटाउने वा त्याग्ने, यो त धेरैका लागि युद्ध जिते जस्तै होला।
पूर्ण छ, तर स्रोतले यसलाई कुनै पनि फाइदाको भ्रम, एनी बेनिफिट फ्यालेसी भनेर भन्छ।
त्यो भनेको?
मतलब हामी कुनै पनि एप वा सञ्जालको सानोभन्दा सानो सम्भावित फाइदा देखेर त्यसलाई प्रयोग गरिरहन्छौँ, तर त्यसले हाम्रो ध्यान र समयमा पार्ने ठूलो नकारात्मक असरलाई चाहिँ बेवास्ता गर्छौँ।
अँ, हो त नि।
लेखकको सुझाव के छ भने आफ्नो मुख्य लक्ष्य, चाहे त्यो पढाइ होस्, जागिर होस् वा कुनै व्यक्तिगत परियोजना, त्यसमा त्यो सामाजिक सञ्जालले साँच्चै ठूलो देखिने गरी योगदान गर्छ कि गर्दैन भनेर निर्मम भएर सोच्ने। गर्दैन भने त्यसलाई कि हटाउने कि एकदमै कम प्रयोग गर्ने।
यो त कडा कुरा भयो। अनि चौथो नियम चाहिँ?
चौथो नियम, सतही कामहरूलाई सकेसम्म घटाउने वा त्यसलाई व्यवस्थित गर्ने, स्यालो वर्कलाई कन्ट्रोल गर्ने।
यसलाई कसरी गर्ने होला? काम त सबै गर्ने पर्यो नि।
ओ, तर कसरी गर्ने भन्ने हो। जस्तै दिनको कुन समय डिप वर्क गर्ने भनेर पहिले नै छुट्याउने, त्यो समयमा अरू केही नगर्ने, अनि इमेल चेक गर्ने, सानोतिनो फोन गर्ने जस्ता सतही कामहरूलाई चाहिँ अरू बेला गर्ने वा एकैपटक जम्मा गरेर गर्ने।
ब्याचिङ।
हो।
ब्याचिङ, त्यो त राम्रो आइडिया हो।
हो, पोमोडोरो टेक्निक पनि काम लाग्न सक्छ। जस्तै 50 मिनेट गहिरो काम, 10 मिनेट ब्रेक। महत्त्वपूर्ण कुरा के हो भने सतही कामले हाम्रो दिनको अधिकांश ऊर्जा र समय खानु भएन।
हो हो, नियन्त्रणमा राख्नु पर्यो।
सारमा भन्नुपर्दा स्रोतको मुख्य सन्देश एकदमै प्रष्ट छ। आजको यो यति धेरै हल्ला र भर्चुअल कोलाहल भएको युगमा गहिरो ध्यान केन्द्रित गर्ने क्षमता बिना ठूलो बौद्धिक वा सृजनात्मक उपलब्धि हासिल गर्न लगभग असम्भव जस्तै छ। यो क्षमता नै आजको समयको सुपर पावर हो भन्दा पनि हुन्छ। जसले यो कला सिक्छ, अभ्यास गर्छ, ऊ आफ्नो जीवनमा, आफ्नो काममा धेरै अगाडि बढ्छ।
हो, सुनेरै पनि एकदम महसुस भयो कि ध्यान नै वास्तविक शक्ति रहेछ। बाहिरका ती हल्लाखल्ला सतही कुराहरूलाई पन्छाएर आफ्नो महत्त्वपूर्ण काममा गहिरोसँग डुब्न सक्ने क्षमता बनाउन सकियो भने जीवनमा साँच्चै ठूलो फरक पार्न सकिने रहेछ।
बिल्कुल।
यो त गम्भीर भएर सोच्नुपर्ने कुरा भयो।
एकछिन सोचौँ न त, यदि हामी सबैले हरेक दिन केवल एक घण्टा मात्रै, तर त्यो एक घण्टा चाहिँ पूर्ण रूपमा बाधारहित एकदम गहिरो ध्यान दिएर डिप वर्क गर्ने प्रतिबद्धता गर्यौं भने एक वर्षमा त्यसले कस्तो नतिजा दिएला?
एक घण्टा मात्रै हरेक दिन।
अँ, तर पूर्ण ध्यानका साथ। त्यो एक घण्टाले हाम्रो कुन चाहिँ महत्त्वपूर्ण लक्ष्य, चाहे त्यो व्यक्तिगत होस् वा व्यावसायिक, त्यसलाई पूरा गर्न निर्णायक भूमिका खेल्न सक्ला। विचार गरौँ न।